मेरे को एक बात बता, तिमी आफ्नो देशलाई जितना प्यार गर्छ नि, तिम्रो देश भी तिमीलाई उतना ही प्यार गर्छ?
Welcome to Nobelwood र आज हामी कुरा गर्नेछौँ पहाड मुभीको टिजरको। पहाड मुभीको टिजर रिलिज भएको छ अस्तिको दिन र मैले अहिलेसम्म हेरेको थिइनँ because of busy schedule. अहिले म फ्री भएँ र अहिले हेर्दैछु। कास्टिङ पनि राम्रो छ र बाबाले डाइरेक्सन पनि छ। डाइरेक्टर हुन् हाम्रो तुलसी घिमिरे र आइकोनिक हाम्रो ब्यानरमा बन्दैछ ओल्ड हाम्रो नाम बिर्सिन्छु यार। वैशाख 1 गते रिलिजमा आउँदैछ यो फिल्म। र यो टिजर टिज गर्नको लागि मात्र होइन, ग्लिम्सहरू पनि देखाइएको छ। यो पुरै टिजरलाई भन्न सकिन्छ, किनकि योमा न त कहानीको बारेमा केही बिग भनिएको छ, न त केही बढी डायलग्सहरू छ। एउटा मात्र फुल फ्लेज एउटा डायलग छ, नभए अरू सबै ग्लिम्सहरू मात्र देखाइएको छ मुभीमा। मुभीको सानो सानो पोर्सन्सहरूलाई एज अ कटेड डाउन या त के भनौँ ग्लिम्सद्वारा देखाइएको छ एज अ टिजर होइन। मुभीको टिजर मलाई राम्रै नै लागेको छ र कहानी थाहा नभए पनि भिजुअली र जस्तो कहानी हुनेछ गेस गर्दाखेरि पनि केही न केही त युनिक थिङहरू स्टफ देखिन्छ नि जस्तो लागिरहेको छ। जहाँ विपिन कार्की, मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, रविन्द्र सिंह बानिया, प्रियङ्का कार्की, अरुण छेत्री, भारती घिमिरे जस्ता धेरै एक्टर्सहरूलाई भरिएर बनाइएको छ यो फिल्म। र अरुण छेत्री र भारती घिमिरेलाई मेन लिड टाइप देखिन्छ या त फुल फ्लेज बिग रोलमा नै देखिन्छ जस्तो देखिन्छ। र विपिन कार्की अलिकति युनिक रोल छ र यो कुनै पुरानो जमाना या त कुनै पनि गाउँघरको कहानी होला जस्तो देखिन्छ, जहाँ हाम्रो अरुण छेत्रीलाई विपिन कार्कीले भनेको एउटा डायलग अलिकति ब्रेकडाउन गर्नुपर्दा कि के नेपालले माया गर्छ भनेर आफू तिमीले जस्तै तिम्रो देशले पनि माया गर्छ भनेर हिन्दीमा भनिरहेका छन्, या त ऊ कुनै पनि हिन्दी स्पोकन देश इन्डिया जस्तो ठाउँमा काम गर्न गइरहेका छन् र त्यहाँ ऊ मिस गर्दैछन् जस्तो देखिन्छ आफ्नो फ्यामिलीलाई, कन्ट्रीलाई। र त्यो डायलग भनेको हो कि जस्तो लाग्छ है। अब ट्रेलर या त कहानी के हो थाहा भएपछि मात्र थाहा हुन्छ, यो गेस मात्र हो, हावामा तिर मारेको, लाग्छ कि लाग्दैन के थाहा। जहाँ अरुण छेत्री धेरै अरू एक्टर्सहरूलाई मजाले देखिन्छ जस्तो देखिन्छ। शिव श्रेष्ठ पनि छन् हाम्रो ओजी एक्सन स्टार होइन, अनि मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, लेट सुनिल थापा होइन, अनि रविन्द्र सिंह बनिया पनि छन्, प्रियङ्का कार्की and other also actors and actresses होइन। अब कस्तो हुनेछ यो फिल्म यो त थाहा हुन्छ वैशाख 1 गते नै, वैशाख 1 गते नै रिलिज हुँदैछ। सो न्यु इयरको मौकामा छुट्टीको दिन मस्त बसेर हेर्न मिल्छ फिल्मलाई। सो तपाईँलाई कस्तो लाग्यो यो मुभीको टिजर होइन, तुलसी घिमिरेको डाइरेक्सनमा बनेको यो फिल्म र कस्तो हुन्छ त्यो त थाहा भइहालिन्छ। अब यसको ट्रेलरको वेट छ। टिजर मलाई भिजुअली र धेरै चिजहरूमा चाहिँ ठिकठाकै लागेको छ, न त केही बिग खास नै लागेको छ र त्यो नै चाहिँ भन्नु र बढी एस्पेक्ट योमा होइन, केही धेरै थिङ्सहरू छैन। तर मुभी अब ओल्ड मुभी प्रोडक्सनमा बनेको हो, नाम बिर्सेँ तर केही छैन होइन, ठिकै छ। This was the opinion about the पहाडको मुभीको टिजर। विपिन कार्कीलाई अलिकति युनिक रोलमा देखिन्छ जस्तो देखिन्छ, कस्तो हुन्छ त्यो त देखा जाएगा। काजी मुभी पनि यही चैत अन्तिममा रिलिज हुन आँटेको थियो तर पोस्टपोन भयो। र अब this was my opinion. अब अन्य कुनै भिडियो नलेट हुन्छ त मुभी रिभ्यूमा त भेट हुनेछ। तबको लागि bye, thanks for watching and Jay Nepal.